मलाई नि यो बाटोमा काम गर्ने दिनुहोस् है भनेर भने, हुन्छ ल भनेर त्यो डोकोमा चपरीहरू त्यो साइडमा लगाउनलाई बोकिरहेको थिएँ। टिपर आयो त्यहाँ, टिपर चालकले मलाई चिनेर कहाँबाट आइपुग्यो यहाँ भनेर भन्नुभयो। उहाँ चाहिँ मेरो छिमेकी दाइ हुनुहुने रहेछ। उहाँले त्यसो भन्दाखेरि म 81 भएँ, ल आइज यता आइज भनेर गाडीमा चढाएर आफ्नो कोठामा लानुभयो। सबै थोक उहाँलाई भने यसो भयो यसो भयो यसरी आइपुगेँ भनेर। ल यहाँ राम्रो काम एउटा छ, एकजना इन्जिनियर साहबले मान्छे खोज्नु भएको छ, त्यहाँ बस्नु, उहाँ एक्लै हुनुहुन्छ, कहाँ उहाँलाई खाना पकाउने खाने बस्ने भन्नु, पैसा नि राम्रै दिनुहुन्छ भनेपछि उहाँसित म 7-8 महिना बसेँ। अनि उहाँले घर पनि लानुभयो, उहाँको चाहिँ त्यहीँ तराईमै गौशाला बजारमा घर रहेछ।
ए हजुर।
घरमा आमा हुनुहुन्थ्यो उहाँको, भाइहरू परिवार दाईहरू भाउजूहरूले नि असाध्यै माया गर्नुभयो। अनि त्यहाँ हामी यहाँ पढाइदिन्छौँ, यहाँ आएर बस।
उता चाहिँ पढाइदिने भनेर लगेको पढाइ पनि भएन, पैसा पनि दिएन काम गरेको।
अब त्यो काम गरेको पैसै नलिकन म निक्लेको।
ए
त्यसरी त्यहाँ चाहिँ पढाइदिन्छु म। उहाँको दाइले पनि,
हजुर
सीताराम शाह हुनुहुन्थ्यो इन्जिनियर साहब, उहाँको दाइले पनि ल अब यहाँ यहीँ बस्नु, अब ऊ इन्जिनियर मान्छे कता कता सरुवा भइरहन्छन्, यहाँ आएर बस्नु पढ्नु भन्नुहुन्थ्यो।
हजुर।
मलाई चाहिँ घरको एकदमै याद आयो कि एकचोटि घर जान्छु अनि मात्रै भनेर भने हुन्छ ल घर गएर आउनु भन्नुभएको थियो। अनि इन्जिनियर साहब यहाँ काठमाडौँ आउने काम परेछ, मलाई पनि घर पुऱ्याइदिनुहुन्छ सर एकचोटि भनेपछि ल हुन्छ हिँड भन्नुभयो। अनि उहाँसँगै आएर घर आएँ। त्यसपछि घरमै
ए घरबाट चाहिँ त्यसपछि जान दिनु भएन?
बाहिर निस्किनँ। अब बुवा बिरामी नै हुनुहुन्थ्यो, अनि काठमाडौँतिरै आफूले सकेको गरेँ।
हजुर। ए